अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै बोल्यो।
एकछिन बोल्न दिनु न उहाँलाई।
भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले पत्रकार सम्मेलन किन तपाईँले बोल्नु जरुरत छैन भने
सुन्नु न, यहाँ सुन्नु न भाइ, म गार्जियन हो। न सरी, सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा? आमा आया छ त, मेरो अधिकार होइन बोल्ने?
अधिकार छ, सुन्नु न, तपाईँले कस्तो तपाईँहरूको पत्रकार
किन त विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ हिसाबले सोध्दैछ? हामी बुझ्दैनौँ कुरा।
होइन, मेन दोषी यहाँलाई लागेको अवस्थामा
हुन्छ सर, दोषी छन्। म जो अब उहाँले भन्नुभयो के अरे छोरीको सरको नाममा मुद्दा भयो,
आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो होइन?
अधिकार छ नि मेरो।
भर्खरै यहाँ भर्खरै हो, भर्खरै यहाँबाट
कस्ता कुरा सोध्नु हुनुहुन्छ तपाईँ? त्यसरी हेप्ने हो सानो फुच्चीलाई? ऊ 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छन्, त्योहरू त्यहाँबाट किन त्यसरी उयो गर्न लागेको छ?
डिएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यसलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
त म्याडम, म त केही पनि त्यसको बारेमा डिएनए को सोध, ऊ सानो फुच्ची छ, डिएनए को कुरा उसलाई थाहा छैन। हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एक गते पहाडबाट आएँ हो, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ, तर प्लिज म हात जोड्छु।
तपाईँहरू एक एक गरेर आउनुहोस्।
दोषी देखिरहेको छ भने बाँकी
सबैलाई मेरो नमस्कार छ। हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ। 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहन्थ्यौँ त अहिलेसम्म? सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन क्लिन चिट, सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको छ? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्यो।
होइन, त्यसको जवाब दिनुहोस् कि जे सुन्नुहुन्छ त्यसको जवाब दिनुहोस्।
जवाब के को डर छ?
डर के को छ? थुनेर लैजान् न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धान, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली राजवीरसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला? बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसैले पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्र प्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेश गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो, किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेश गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मलालाई र एउटा किशोरलाई लुगा दियो भने ल निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको हो, कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो तेरो छोरीको लास पनि त्यही होला बबिताले भन्नु भन्छ, त्यसको प्रमाण के छ ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै होइन।
मैले भनेको होइन, सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो। त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य तथ्य एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु, मैले सुरु नै भन्छ त्यो।
के हो पाँचवटा कुरा झुटो भन्नुभयो, के के हो? 1 2 3 5वटा भनिदिनुहोस् त।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भन्ने एउटा कुरा एक, अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भन्ने दुईवटा कुरा 2, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भन्ने 4, अनि घरमा भिआइपी आउँथे घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छिमेकमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले तपाईँसँग
छरछिमेकलाई सोध्नु, स्थानीय ठाउँमा गएर सुन्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदी बहिनी भनेर शीर्षक गइरहेको छ, त्यसको लाग्दा त्यस्तै न्युज नबनाउनुहोस् कि तपाईँ। त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकमा जानुहोस् न, त्यहाँ सोध्नुहोस्। त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
होइन, सत्यता चाहिँ तपाईँहरूको सत्यता के हो?
तपाईँहरूले अहिले भन्न
तपाईँहरूको मुखबाट भनिदिनु न त, के हो सत्य, के हो?
सत्यता त हामी सत्य छौँ या छैन भने त हाम्रो आत्मालाई थाहा हुन्छ, हामीले ढाँटेर पनि कुनै ऊ त्यस्तो हुँदैन।
हो, नढाँटिकन भनिदिनुहोस् त के हो सत्य।
हाम्रो ढाँटिकन यति यति मिडियामा भनिसकेका छौँ, कति युट्युबहरूमा यिनीहरूले फ्याँक त्यस्तै चोरेर पनि के के बनाइदिएका छन्। सबभन्दा पहिला त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएनन् तिनी, त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु नि, किन आएनन् त्यो फेस टु फेस कुरा गर्नलाई?
भनेपछि तपाईँहरूको आजको पत्रकार सम्मेलन चाहिँ इन्द्रप्रसाद अर्याल विरुद्धको पत्रकार सम्मेलन हो। त्यसो भए
त्यस्तै विरुद्धको पनि हो, अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो। तिनले किन प्रतिवेदन पेश गरे? त्यस छिमेकमा गएर सोध्नु पर्थ्यो नि, मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन मेरो छरछिमेकीलाई नसोधिकन तिनले प्रतिवेदन पेश कसरी गरे?
भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही
तपाईँको घरमा चाहिँ निर्मला पन्त एकदम आउने गरे थाहा भयो, किन धेरै
अनि साथी मेरो पनि होइन, उसको साथी मलाई बिचमा किन खनाए? मेरो साथी होइन, म त विवेक किन पढ्छु नि, उसलाई म चिन्दा पनि चिन्दैन,
सुन्नु न, एउटा कुरा म सोध्छु तपाईँलाई।
ए निर्मलालाई चिन्नुहुन्न तपाईँ?
अहिले यहाँ अहिले विभिन्न अहिले
चिन्दिनँ म, एक दुईचोटि मात्र देख्यो, उसको क्लासमेट हो, उसको
निर्मला पन्तलाई चिन्नुहुन्न तपाईँ?
एकछिन सुन्नु न,
देखेको मात्र, जस्ट एक दुईचोटि, सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन त्यस्तो।
अहिले तपाईँहरूले पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले विभिन्न कुरा राखिसक्नुभयो, तपाईँले यो गलत यो गलत, तपाईँहरूको मेन उद्देश्य आज पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो त्यसमा जानुहोस्। तपाईँहरू यो प्रश्न आउँदाखेरि तपाईँहरूको
मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले मिडिया त्यहाँ मिडियामा या रिपोर्टर्स क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेश गरेर, त्यस्तै गरी यो होइन सत्य के हो भनेर त्यसरी भनिदिउँ भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको, आफ्नो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी, दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे, तिमीले चाहिँ चिन्छौ कि चिन्दैनौ?
म निर्मला पन्तलाई चिन्छु किनकि ऊ मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति उहाँ जानुहोस्, सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन। के हो त सत्य? जनताले त्यो त हजुरको काम हो नि सत्य।
भनिदिनु पर्यो तपाईँले सत्य होइन, तपाईँहरू सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट थाहा पाउने त?
हामीले कहाँ च्यापेर बसेका छौँ र? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन। तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही ठाउँ जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि।
ल ल भनिदिनुहोस् त, भनिदिनुहोस् त,
त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन, मिडियालाई मेरो घर आउन दिँदैन?
हो ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्, भन्नुहोस्।
वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईँले जुन खालको तपाईँसँग मिडियाले सोधेन, मिडिया पुगेन, मिडिया त्यहाँ पुगेन भन्नुभयो नि, त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ, अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको, त्यो कुरा स्पष्ट
पत्रकार सम्मेलन किन गरे भन्ने कुरै पुष्टि भएको छैन क्या। यहाँ।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मैले अस्ति पनि भनिसकेँ मिडियामा।
भन्नुहोस्।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। अब यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेश गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा। तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ आज गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेश गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्। किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्? तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षकी केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र बोल्नलाई? तिमी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एकहोरो एक्लै बसेर प्रतिवेदन तिनजनाले बनाएर त हुँदैन। अहिले सबैलाई बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। र तिन ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रुममा कार्यरत छिन् बबिता गोम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन। त्यहाँ ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुरमा अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ, नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखे, हामीलाई किन भेट्न चाहेनन् र?
उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
अब सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा नाम होला, एडमिसन होला, दिनदिनै जाने उहाँ रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन।
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिनजान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू, त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ। हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छु, तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भन, हामी गलत छौँ भने तिनले प्रमाणित गरिदिनु पर्यो, हामी जेल जानलाई तयार छौँ। मैले भनिसकेँ अस्ति पनि, तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकारकर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो, किन लेखे, कसको भनाइमा लेखे, के त कसैले तिनलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पर्यो, किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो तिम्रो घरमा?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको थियो तपाईँले?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनिएको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेको छ।
यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथी।
मैले भने नि मेरो अरू साथीलाई पनि चिनिएको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन। चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरो कति साथी कति धेरैचोटि आइसकेका छन्, तिनलाई पनि चिन्दैन, मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न त्यो क्लियर गर्न खोजेको हो कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भनेर पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो। त्यो दिन मात्र एकचोटि खाना खाने हो, नाम बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो, त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदि बैनी मुछिनुको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई चाहिँ अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनेको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2 दिन निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट त्यहाँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा, पछि हामीलाई बम दिदि बैनी दोषी हुन्, बम दिदि बैनी अपराधी भनेर पछि सुरु गरे तिनीहरूले।
यो यहाँहरूलाई 2-3 महिनापछि बल्ल बम दिदि बैनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न? अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ, त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो के कारणले होला?
अब त्यो कारण त अब उनीहरूलाई सोध्नु होला के आधारमा के कारणले दोषी भने भनेर।
तपाईँहरूको कुनै भनौँ न कुनै कारण, कुनै इस्यु भनौँ न, कुनै शङ्काले अथवा एउटा हुनसक्छ नि त, तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला अरे।
शङ्का होला नि।
दुश्मनी त कसैसँग पनि त्यसो यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी ज्यानमारा केसमा फसाउने गरेर। अब तिनीहरूले किन गरे थाहा भएन। अब शङ्काको कारण भनेको अब निर्मला मेरो घर आयो, मेरो घरदेखि गइसके त्यो हो। अब तिनले भन्छन् निर्मला गई कसैले देखाएको छैन, तर 4 बजे साइकल त देखाएको छ नि 10 गते धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, देउरानीको नाम मलाई खासै थाहा छैन। तिन दुईटाले तिनटाले साइकल देखाएका छन्, उनीहरू बयान पनि छ जीवर्गमा। तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन, किन ल्याएन? त्यो ल्याउनु पर्ने हो नि, सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो, सत्य पनि त्यही हो। तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुन् भन्ने साबित हुन सक्छ भनेर कसैले पनि ल्याउन चाहेनन्। र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने, साइकल 10 गते 4 बजे भेटिया छ उखुबारीमा भनेर कसैले भनेनन्, अहिलेसम्म पनि त्यसको चर्चा छैन। तर साइकल चाहिँ 10 गते उखुबारीमा 4 बजे देखिसकेका छ, त्यो प्रमाणित पनि भइसक्यो। त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसकेको छ।
तपाईँले चाहिँ साइकल कति बजे देख्नुभयो?
मैले त साइकल अहिले पनि देखेको छैन। अब उनी देख्ने मान्छे छन्, जिउँदै छन् उनीहरू, धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, तिन दुईटा कञ्चनपुरमै छन्। तिनले घाँस काट्ने बेला देखेका रहेछन् 4 बजे साइकल, उनले बयान पनि दिइसकेका छन्। हामीले पनि भर्खर भर्खर थाहा पायौँ, अहिलेसम्म थाहा थिएन।
तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन, कसै पत्रकारले पनि लिएको छैन अहिलेसम्म।
तपाईँहरू दोषी, तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने?
बुझ्ने प्रयास त अब गर्न मौका मिलेन, किनभने घटनाको दोस्रो दिन हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई। त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो, आन्दोलन उठाए, पछि चर्काए, आज हिरासतमा राखिए, के कार्य गरियो बुझ्ने मौका अहिलेसम्म पनि मिलेको छैन। दोषी को हो पत्ता पनि लाग्न सकेको छैन अहिलेसम्म।
त्यसो भए तपाईँहरू दोषी भयो किन?
म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ?
अब तिनले भने ल ठिक छ, शङ्का गर्नु जायज हो, गलत होइन, गर्छन् शङ्का, तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएका छैन? अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोड्या छ? एक टोली मिल्यो भने ठिक छ, एक टोली मिल्यो, दुई टोली मिल्यो, कञ्चनपुरमा 7-7 टोली गइसके प्रहरीका, अहिलेसम्म पनि ती 7 टोलीले के हेरेर बसिरहेको छ? हामीलाई जेल हाल्नुपर्ने होइन?
त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छन्
कञ्चनपुरका मानव अधिकारकर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, उनले चाहिँ 1-2 दिन भेटेको थियो, भइहाल्यो, अरू कोही पनि आएका छैनन्। तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकारकर्मी कञ्चनपुरका, त्यो चाहिँ म भन्न सक्छु। किनभने आउने बेला पनि धम्की दिने, फोनमा फोन गरेर त्यस्तो पनि भइरहेको थियो। त्यसैले तिनी म यहाँ काठमाडौँ आउने बेला किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन, एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर तिनले क्वेसन गर्ने को हुन्छन् र तिनी? कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि, मेरो घरमा आउनु थियो, मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो। अहिलेसम्म पनि भेटेका थिएन तिनले, एक्कासी फोन गरेर को हो थाहा छैन, खालि त्यस्तै धम्काउँदैछन्।
यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन्, उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि, यो चाहिँ के हो?
त्यो चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले लेख्यो मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको हो एकदम चर्चा।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किन हो भने यहाँ चरित्र हत्या भइरहेको छ मेरो। त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्। त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ म तिनलाई सोध्नलाई, किन गरेन, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो। त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन। हिजो त्यहाँ बोलाया पनि रहेछन्, तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त?
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् के त हामीले गल्ती, हामी गलत छौँ भने तिनी प्रमाणित गराउन्, के त तिनी माफी मागुन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आफूमा आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
अब 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब भाइर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम दिदी बनाएर राखेको थियो भनेर। म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने, निर्मलालाई जान कसैले देखाएको छैन भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको है, शारीरिक पनि दिएको है हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ
राति आनन्दले निदाउनुहुन्छ कि नै?
आजकल त्यो निदाया छैन। अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएको छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गएको छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले चाहिँ स्कुल जान नमिलेको हो?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेश गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिरहन्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मला चाहिँ आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेको थिएँ मेरो घरदेखि।
2 बजेतिर।
मसँग बसी होमवर्क सोमवर्क गरी पछि गइसकेका थिएँ।
के कुरा गर्नु के के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लागेको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लागेको थियो, चैन खुल्या रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुल्या थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाए पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो के भएन। मैले गाना लगाइदिएँ भनेपछि मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भनी गइहालेँ।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिएँ, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने
प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ, तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुट्यौँ, हामी मामा घर गएँ। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब 81 अस्ति मैले प्रतिवेदन देखेँ, भनौँ तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले यो थाहा पाएँ, मलाई थाहा थिएन पहिला।
हुन्छ नि, कतिको मनमा चोट पर्यो अथवा के गर्नुभयो?
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु, तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तैँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जेन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आएको आयो, मैले फोन गरेर पनि बोलाएको छैन भने। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। त्यो तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देख्या न हिरासत देख्या, पहाडमा बस्या भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मोल्यो।
एकछिन बोल्न दिनु न उहाँलाई।
भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैजना मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले पत्रकार सम्मेलन किन राख्नु भएको छ?
सुन्नु न,
तपाईँले बोल्नु जरुरत छैन भने
यहाँ सुन्नु न भाइ, म गार्जियन हो।
बहिनी बोलिरहेको छ, बहिनी
न सरी, सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा, आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
अधिकार छ, सुन्नु न, तपाईँले कस्तो तपाईँहरूले
किन त विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ हिसाबले सोध्दैछ, हामी बुझ्दैनौँ कुरा।
होइन, मेन दोषी यहाँ आउँदा लागेको अवस्था।
हुन्छ सर, दोषी छन्। म जो अब उहाँले भन्नुभयो के अरे सरी, वो सरको नाम नमुद्दा
आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो होला भर्खरै यहाँ भर्खरै हो।
अधिकार छ नि मेरो। कस्ता कुरा सोध्नु हुनुहुन्छ तपाईँ? त्यसरी हेप्ने हो सानो फुच्चीलाई, ऊ 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छन्, तिमीहरू त्यहाँबाट किन त्यसरी उयो गर्न लागेको छ?
डिएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यसलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
त म्याडम म त केही पनि त्यसको बारेमा डिएनएको ऊ सानो फुच्ची छ, डिएनएको कुरा उसलाई थाहा छैन। हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एक गते पहाडबाट आएँ हुँ, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ, तर प्लिज म हात जोड्छु, त्यहाँ र मेरो पीडा एक हो। निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो, तपाईँहरू पनि मेरै कोही छोरा होला, कोही भाइ जस्ता होला।
बोल्न दिनुहोस् न त पत्रकार सम्मेलनमा छोरीलाई बोल्न दिनुहोस्।
बोल्ছি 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 मेरो छोरी, तर कुरा अर्को आउँदैछ, यो हुने देश विदेशमा पनि जान्छ, तर राम्रोसँगले कुरा सोध, उल्टा सुल्टा ऊ सानो फुच्ची छ, यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नपनि दिन सक्छ।
पत्रकार सम्मेलनमा पत्रकारले
मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो फुच्ची कुन टाइममा बोलेकी छ? हामी त यो नेपालीको अनुभव नभएको।
यो विषयमा तपाईँको के छ भनाइ सर भनिदिनु।
म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु। यो मञ्च भनेको यो भगवान्कै हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो। यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक गते त्यहाँ पहाडमा थिएँ, अनि यो सावित्री बहिनी को को गएर छन्, म त यो भगवान्को कसम खाएर छु, मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्। अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ, मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दार्चुला मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइनौँ, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर। अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँहरू पनि यहाँ आउनु। कहानी त सुन्नु पर्यो नि, किन आएको छु। अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले म आएको छु।
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त? उहाँहरूले ल्याउनु भएको, तपाईँ आउनु भएको
होइन, मैले भने सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म।
होइन, कुरा स्पष्ट राख्नुहोस् न, कुरा
कुरा स्पष्ट भनेको त्यही हो जो खास भने नि, अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ, त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्न त हामी पनि आएका होइन, पीडा छ, कति दुःख भएका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले सामान भरे वरपर जानलाई मलाई सरम छ, नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्याल सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे, अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्न भन्ने हिसाबले आएको होइन हामी।
उहाँलाई मेरो प्रश्न है, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु? तर त्यो थाहा छ नि त, दुईचोटि आएको।
यता आउनु न, यता।
यसो गरौँ न, यसो गरौँ न, यतापट्टि आएर यस्तो गरौँ।
रोस्टरमा आउनु न।
हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन,
अहिले फेरि तपाईँ चिन्छु भन्नुभयो किन?
के अरे बबिताजी, तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस् केही कुराहरू।
बहिनीले जुन हिरासतको कुरा गर्छ त्यो कन्टिन्यू गरिदिनुहोस् न, भइहाल्यो नि होइन? बहिनी उसको हो नि त। त्यही त उसको साथी मलाई अब मान्छे खाने बेला आएपछि खाना खाने भनेर सोधिन्छ नि।
भनेपछि तपाईँले चिन्नु भएको छैन?
देखेको तर उसको मम्मी ड्याडी कसैलाई देखेको थिइनँ मैले। त्यो दिन।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।